अगाडिको भिडियोमा हामीले लाइन कमान्ड युज गरेर यो जुन ग्राउन्ड फ्लोर प्लान छ यसलाई बनाइरहेका थियौँ। अब यो क्रममा हामीले यो आउटर लाइनबाट 9 इन्चभित्र अर्को लाइन तान्नको लागि फेरि लाइन कमान्ड नै युज गरेर यो कर्नरबाट 9 इन्च तल आयो, त्यहाँबाट होरिजेन्टल गयौँ, त्यसरी अर्को लाइनहरू यसरी क्रिएट गर्दै गइरहेका थियौँ। अब यसलाई गर्नको लागि अर्को अलिकति सजिलो तरिका पनि छ। त्यसको लागि मैले यो अब्जेक्टलाई फेरि कपी गर्छु। कपी गर्नको लागि CO भन्ने कमान्ड सर्टकट छ। CO type गरेर इन्टर गरिसकेपछि यहाँनिर सेलेक्ट अब्जेक्ट भनेर भन्छ। अब्जेक्ट सेलेक्ट गर्नको लागि यहाँनिर यो अब्जेक्ट जति सेलेक्ट गर्नु छ त्यसलाई चाहिँ हामी भित्र पार्नुपर्ने हुन्छ। यो अलिकति माथि गएर क्लिक गर्ने, फेरि अलिकति तल आएर यो सबै अब्जेक्ट यो विन्डोभित्र पर्ने गरी तल आउने र फेरि लेफ्ट क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर 18 फाउन्ड भनेर भन्छ। यो अब्जेक्टहरू 18वटा अब्जेक्टहरू यहाँनिर 18वटा लाइनहरू सेलेक्ट भएको छ। अब अब्जेक्ट सेलेक्सन सकिसकेपछि इन्टर गर्ने र यहाँनिर के भनेको छ भने कपी गर्नको लागि बेस पोइन्ट स्पेसिफाई गर भनेर भनेको छ। बेस पोइन्ट भनेको कहाँनिर समातेर लग्ने भन्न खोजेको। जस्तै यहाँनिर मैले फर्स्ट बेस पोइन्ट यसको क्लिक गर्छु र स्पेसिफाई सेकेन्ड पोइन्ट भन्छ, कहाँनिर लगेर यसलाई प्लेस गर्ने भन्न खोजेको। सपोज यति पर 32 फिट पर 32 फिट इन्टर गर्न पनि सकिन्छ। सिधा 32 फिट पर लगेर यसलाई राख्ने। फेरि यसरी मल्टिपल अब्जेक्ट यसरी कपी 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 यसको धेरैवटा कपी पनि हामी निकाल्न सक्छौँ। क्लिक गर्दै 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 गयो भने यसको नयाँ नयाँ कपी बन्छ। क्लिक गर्न सकिसकेपछि अब्जेक्ट आवश्यकता अनुसार कपी भइसकेपछि फेरि स्केप थिच्ने। स्केप थिचिसकेपछि हामी त्यो कमान्डबाट बाहिर आयौँ। अब यो अगाडि ड्र गरेको लाइनहरूलाई चाहिँ यो जुन सानोतिनो लाइनहरू छ यसलाई हामी डिलिट गर्न पनि सक्छौँ। यहाँनिर एकदम सानो लाइनहरू छ, यसलाई यसरी सिलेक्ट गरेर यसलाई स्ट्यान्डर्ड विन्डो भनेर भन्छ। अब्जेक्ट सिलेक्ट गर्दाखेरि यहाँनिर कर्सर राखेर यो विन्डोभित्र होल अब्जेक्ट जति पर्छ त्यति मात्रै सिलेक्ट हुन्छ, यसलाई स्ट्यान्डर्ड विन्डो भनेर भन्छ। जस्तै यो यहाँनिर एउटा सानो लाइन छ, त्यो लाइन मात्रै भित्र परेको छ। यसलाई डिलिट गर्नको लागि सिलेक्ट गर्ने र डिलिट गर्न पनि सक्छौँ हामी, अथवा अब्जेक्टलाई डिलिट गर्नको लागि सिलेक्ट गर्ने पहिला तपाईँले यो भित्रको लाइनहरू जति पनि ड्र गर्नुभएको छ यसलाई डिलिट गर्नको लागि सिलेक्ट गरेर किबोर्डबाट डिलिट की थिच्दाखेरि पनि हुन्छ। अब त्यस्तै यो यहाँनिर एउटा सानो टुक्रा लाइन छ, अर्को सानो टुक्रा लाइन छ, यसरी विन्डोले क्लिक गरेर यहाँनिर क्लिक गर्ने, त्यो अब्जेक्टलाई फुल भित्र पर्ने गरी फेरि अर्को पोइन्टमा क्लिक गरेर यसरी यहाँनिर सेलेक्ट भएकोलाई यसरी ग्रिप देखाउँछ र फेरि डिलिट गरेर यसरी हामीले अब्जेक्टलाई डिलिट गर्न सक्छौँ। अब यहाँनिर हाम्रो फुल लेन्थको लाइनहरू मात्रै बाँकी भएको छ, आउटर लाइन मात्रै बाँकी भएको छ यो फ्लोर प्लानको। अब अगाडि हामीले लाइन कमान्ड युज गरेर यसरी 9 इन्च तल आएर फेरि होरिजेन्टल लाइन तान्यौँ, फेरि यो पोइन्टबाट लेफ्ट साइडमा 9 इन्च गयौँ, त्यहाँबाट भर्टिकल गयौँ। यसरी गर्दा अलिकति अप्ठ्यारो भएको थियो। यसलाई हामी अलि सजिलो तरिकाले पनि गर्न सक्छौँ। त्यसको लागि अफसेट भन्ने कमान्ड छ। अफसेट कमान्डको लागि सर्टकट छ। जस्तै यहाँनिर डिफ्रेन्ट कमान्डहरू छ, यो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यो सेट टु बाई लेयर भन्ने अप्सन भयो, चेन्ज स्पेस भयो, लेनदेन भयो, एडिट पोलिलाइन हैन, यो पोलिलाइनहरू भयो, सबै ह्याचको कमान्डहरू भयो। यो डिफ्रेन्ट कमान्डहरूमध्ये यहाँनिर जस्तै यहाँ माथि नै देख्न सकिन्छ हामी अफसेट भन्ने कमान्ड छ, यो कमान्ड हो। यसको सर्टकट पनि छ, हामी यहीँबाट यसलाई क्लिक गरेर यसलाई एक्टिभेट गर्न पनि सक्छौँ। यो क्लिक गर्ने बित्तिकै यहाँनिर स्पेसिफाई अफसेट डिस्टेन्स भनेर भन्छ। अफसेट भनेको सेम अब्जेक्ट कति पर अर्को क्रिएट गर्ने, कपी जस्तो क्रिएट गर्ने हो। सर्टेन डिस्टेन्समा सेम अब्जेक्टको कपी क्रिएट गर्ने हो। जस्तै हामीलाई यो लाइनभन्दा 9 इन्चभित्र अर्को लाइन ड्र गर्नु छ भने हामी अफसेट कमान्ड ल्याउँ। अब डिस्टेन्स के गर्नु पर्यो त, हामी 9 इन्च टाइप गर्नु पर्यो। यहाँनिर भनेको छ स्पेसिफाई अफसेट अब्जेक्ट 9 इन्च, त्यसको लागि 9 इन्टर गर्दा भयो, इन्च टाइप गरिराख्नु परेन, 9 इन्टर गर्ने। अब अफसेटमा के भनिरहेको छ त भन्दा सेलेक्ट अब्जेक्ट टु अफसेट, कुन अब्जेक्टलाई अफसेट गर्ने त्यसलाई सेलेक्ट गर भनेको छ। जस्तै यो लाइनलाई अफसेट गर्नु छ भने यसलाई क्लिक गर्नु पर्यो। त्यसपछि फेरि के भनेको छ त भन्दा specify point on side to offset, कतापट्टि अफसेट गर्ने त। अब यो लाइनलाई त हामीले क्लिक गऱ्यौँ, अब यसको माथिपट्टि अफसेट गर्ने कि तलपट्टि अफसेट गर्ने अथवा यसको कपी कतापट्टि बनाउने भन्ने अप्सन सोधेको। यसको ठ्याक्क त्यहाँनिर त्यो जहाँनिर लाइन बन्ने त्यहाँनिर क्लिक गर्नु आवश्यक छैन। यो क्लिक गरेर चाहिँ हामीले डिरेक्सन मात्रै दिने हो, तल गर्ने कि माथि गर्ने। त्यो भएर अलिकति मजाले तल आएर तलपट्टि क्लिक गर्दा हुन्छ। एउटा लाइन बनिसक्यो। फेरि यो कमान्ड चाहिँ कन्टिन्यू रिपिट हुन्छ आफैमा, जबसम्म हामी स्केप थिच्दैनौँ तबसम्म यो कमान्ड एक्टिभेट नै छ। फेरि सिलेक्ट अब्जेक्ट टु अफसेट भन्छ, जस्तै यो लाइनलाई पनि हामी अफसेट गर्नु छ, यसलाई सिलेक्ट गरौँ। अब दाहिनेपट्टि क्रिएट गर्नु छ भने दाहिनेपट्टि कर्सर लगेर क्लिक गर्नु पर्यो, देब्रेपट्टि ड्र गर्नु छ भने देब्रेपट्टि क्लिक गर्नु पर्यो। यसरी हामी अहिले लेफ्टपट्टि क्लिक गर्नु छ। फेरि अर्को source object, select object to offset, यसलाई माथिपट्टि त्यस्तै क्लिक क्लिक गर्ने हो। यहाँनिर पढ्नु पनि पर्यो, सिलेक्ट अब्जेक्ट टु अफसेट, कुनलाई अफसेट गर्ने त्यसलाई, यो अब्जेक्टलाई अफसेट गर्नु छ, कुन साइडमा, यो साइडमा अथवा यो साइडमा। हामीलाई अहिले राइट साइडमा गर्नु छ। त्यस्तै यो अब्जेक्टलाई माथिपट्टि गर्नु छ। यसरी अफसेट गरिसकेपछि पुगिसक्यो भने स्केप थिच्ने, त्यो कमान्डबाट बाहिर निस्किनको लागि। हामी अगाडि अफसेट कमान्डमा काम गरिरहेका थियौँ, फेरि सेम कमान्ड रिपिट गर्नको लागि स्पेस बार अथवा इन्टर थिच्ने। फेरि अफसेट डिस्टेन्स माग्छ, जस्तै यो दुईवटा एरो बिचमा राखेको भ्यालु भनेको डिफल्ट भ्यालु हो, त्यसलाई इन्टर गर्ने बित्तिकै तपाईँ सेम भ्यालु लिनुहुन्छ। जस्तै इन्टर गऱ्यो भने यहाँनिर 9 इन्च भ्यालु लिएको छ। अब सिलेक्ट अब्जेक्ट टु अफसेट भन्यो, यो अब्जेक्टलाई कतापट्टि अफसेट गर्ने त। अब स्पेसिफाई पोइन्ट अन साइड, जुन साइडमा ड्र गर्ने हो त्यो साइडमा चाहिँ पोइन्ट देऊ भनेर भनेको छ। यता राइट साइडमा क्लिक गऱ्यो भने राइट साइडमा बन्छ, लेफ्ट साइडमा क्लिक गऱ्यो भने लेफ्ट साइडमा बन्छ। यो जुन हाइलाइट भएको लाइन भनेको चाहिँ सोर्स लाइन भयो। हामीलाई अहिले राइट साइडमा बनाउनु छ, हामी क्लिक गरौँ। यसरी जुनसुकै लाइनलाई पनि हामीले अफसेट गर्न सक्छौँ। यसरी अब्जेक्टलाई सिलेक्ट गर्ने, कतापट्टि गर्ने, फेरि सेम अब्जेक्टलाई फेरि माथिपट्टि, सेम अब्जेक्टलाई माथिपट्टि, यसरी सोर्स अब्जेक्ट र साइड चाहिँ हामीले दिइराख्नुपर्ने हुन्छ अफसेट गर्दाखेरि। ड्र गर्न सकिसकेपछि स्केप गर्ने। अब यो बाँकी ड्रइङहरू हामीलाई अहिले आवश्यक छैन, अहिले यो एउटा मात्रै ड्रइङमा हामी काम गर्छौँ, त्यो हिसाबले बाँकी ड्रइङहरूलाई चाहिँ म डिलिट गर्छु। सिलेक्ट गरेर डिलिट कि अथवा सिलेक्ट गरेर इरेज पनि गर्न सक्छौँ हामी, ई इन्टर, इरेजको सर्टकट ई इन्टर। यसरी अब्जेक्टलाई डिलिट गर्न सकिन्छ। त्यो पनि यहाँनिर मोडिफाई टुलबारमा पनि छ। यसको लागि कमान्ड लिने अनि अब्जेक्टलाई सिलेक्ट गर्न पनि सक्छौँ। जस्तै मैले एउटा लाइन फेरि ड्र गर्छु, त्यसको लागि यल इन्टर गरेर फर्स्ट पोइन्ट स्पेसिफाई गर भन्यो, क्लिक गर्यो, नेक्स्ट पोइन्ट भनेको छ, नेक्स्ट पोइन्ट क्लिक गर्यो। यसरी क्लिक गर्दै गर्दै गयो भने नयाँ नयाँ लाइन क्रिएट भइरहेको छ। अब लाइन ड्र गर्न पुग्यो भने स्केप थिच्नु पर्यो। यसरी यो ड्र गरेको लाइनलाई इरेज गर्नु छ भने हामी यहाँनिर होम ट्याबमा नै यो मोडिफाईभित्र यहाँनिर इरेज भन्ने कमान्ड छ, यसलाई एक्टिभेट गर्ने। त्यसपछि यहाँ के भनेको छ त, इरेज सिलेक्ट अब्जेक्ट, इरेज कमान्डभित्र सिलेक्ट अब्जेक्ट भनेको छ, कुनलाई डिलिट गर्नु छ त्यसलाई सिलेक्ट गर भनेर भनेको। यसरी हामीले यो विन्डोभित्र पारेर अब्जेक्टलाई सिलेक्ट गर्न सक्छौँ। अब अझै पनि सिलेक्ट अब्जेक्ट भन्ने अप्सनमा छ भनेको अरू अब्जेक्ट पनि सिलेक्ट गर्नु छ भने यसरी हामीले यसलाई भित्र पारेर सिलेक्ट गर्न सक्छौँ। अथवा चाहिँ सिलेक्सन सकियो भने फेरि स्पेस की अथवा इन्टर थिच्नु पर्यो। यसरी अब्जेक्टलाई डिलिट गर्न सक्यौँ हामी। अब अटोक्याडमा लास्ट रिसेन्टली गरेको कामलाई अन्डु गर्न अरू जस्तै ओरो एक्सेल तिनीहरूमा जस्तै कन्ट्रोल जेड गर्न सकिन्छ। हामी अन्डु कन्ट्रोल जेड गऱ्यो भने अन्डु हुन्छ। जस्तै फेरि हामी इरेज कमान्ड लिएर सिलेक्ट अब्जेक्ट भन्यो, यसलाई सिलेक्ट गरेर इन्टर गरौँ, अब्जेक्ट डिलिट भयो। फेरि सेम कमान्ड रिपिट गर्नु पर्यो, इरेज कमान्ड भने फेरि इन्टर गर्ने, फेरि सिलेक्ट अब्जेक्ट भन्यो, यसरी अब्जेक्टहरू सिलेक्ट गर्ने जतिवटा आवश्यक छ त्यति, फेरि इन्टर गर्ने गऱ्यो भने त्यो इरेज भयो। अब्जेक्टलाई इरेज गर्नु यसरी गर्न सकिन्छ। यसलाई अलिकति जुम गरिसकेपछि अब यो लाइन त हामीलाई आवश्यक छैन। यो टुक्रा लाइनको यो टुक्रा यो सिङ्गल लाइन हो। यो सिङ्गल लाइनको टुक्रालाई काट्नको लागि हामी के गर्न सक्छौँ त, ट्रिम कमान्ड युज गर्न सक्छौँ। त्यसको लागि बोर्डर दिनुपर्ने हुन्छ पहिला। जस्तै यो टुक्रा काट्नु छ भनेपछि यो लाइनभन्दा माथिको यति टुक्रालाई काट्नको लागि यसलाई हामी बोर्डर दिन्छौँ भने अब यो बोर्डर दिइसकेपछि अटोक्याडले फेरि के सोध्छ त भन्दा कतापट्टिको काट्ने, यो बोर्डर लाइनभन्दा माथिको काट्ने कि तलको काट्ने भनेर सोध्छ। त्यो हामी कमान्ड दिएर हेरौँ। त्यसको लागि ट्रिम भन्ने कमान्डको लागि टिआर इन्टर इन्टर गरिसकेपछि सेलेक्ट अब्जेक्ट भनेर भनेको छ। जस्तै यो चाहिँ हाम्रो बोर्डर भयो, यसलाई सेलेक्ट गरेँ मैले। सेलेक्ट गरिसकेपछि अब बोर्डर सेलेक्ट गर्न सकिसक्यो, पुग्यो भनेपछि फेरि इन्टर गर्ने। त्यसपछि ट्रिम, अब सेलेक्ट अब्जेक्ट टु ट्रिम भनेको छ, कुनलाई काट्ने त्यसलाई सेलेक्ट गर भनेको छ। जस्तै यो माथिपट्टिको लाइनलाई सेलेक्ट गर्यो भने यो माथिपट्टिको टुक्रा काटिन्छ, तल्लोपट्टिको लाइनलाई सेलेक्ट गर्यो भने तल्लोपट्टिको लाइन काटिन्छ। अहिले हामीलाई माथिपट्टिको लाइन आवश्यक छैन, त्यही भएर माथिपट्टि सेलेक्ट गरेँ मैले। यो एउटा टुक्रा मात्रै काटियो। जस्तै यसलाई सेलेक्ट गर्दा यो काटिँदैन, किनभने यो हाम्रो बोर्डर लाइन थियो, यो बोर्डर लाइनले छोएको त्योभन्दा तलको अथवा माथिको लाइन काटिन्छ। जस्तै हाम्रो अर्को साइडमा यहाँनिर पनि छ भने यो लाइनभन्दा माथिको यो टुक्रालाई काट्नु छ भने यसरी सेलेक्ट गर्न सकिन्छ। अब यो लाइनले यो बोर्डरलाई क्रस नगरेको भएर अहिले यो तलको पोर्सनलाई सेलेक्ट गर्न खोज्दाखेरि यहाँनिर यो क्रस साइन जस्तो देखाएको छ, यो काट्न सकिँदैन भनेर देखाएको। जस्तै यो बोर्डर लाइन छ भनेपछि यो लाइन तल र माथि दुईतिर डिभिजन भएको छ, त्यो भएर माथिको पोर्सनलाई अथवा तलको पोर्सनलाई यसरी क्लिक गरेर हामी काट्न सक्छौँ। अब यो माथिको दुईवटा टुक्रा लाइन यो ट्रिम भइसकेको छ। अब हामी स्किप गरौँ। त्यसपछि फेरि यो टुक्रालाई काट्नको लागि ट्रिम सेम कमान्ड रिपिट गर्नलाई इन्टर गर्ने, सेलेक्ट अब्जेक्ट भन्यो, बोर्डरको लागि यो सेलेक्ट गर्यो, यो लाइन सेलेक्ट गर्यो। अब बोर्डर सेलेक्ट भइसकेपछि फेरि इन्टर गर्ने, सेलेक्ट अब्जेक्ट टु ट्रिम, कुनलाई काट्नु छ यसलाई काट्नु छ, त्यस्तै यसलाई काट्नु छ, इन्टर गर्ने, सेम कमान्ड रिपिट गर्नलाई इन्टर गर्ने, सेलेक्ट अब्जेक्ट भनिसकेपछि यो बोर्डर भयो, ट्रिम गर्ने बोर्डर भयो, बोर्डर सेलेक्ट गरिसकेपछि फेरि इन्टर गर्ने र काट्नुपर्ने अब्जेक्ट यसलाई क्लिक गर्ने। अब यो बोर्डरभन्दा तलको काट्नुपर्ने यति मात्रै हो। अब यो टुक्राहरू काट्नको लागि फेरि अर्को बोर्डर डिफाइन गर्नु पर्यो, त्यसको लागि हामी स्केप गरौँ, सेम कमान्ड रिपिट गर्नको लागि इन्टर गर्ने। हामीले बोर्डर एकैपटक दुई तिनवटा लाइन पनि, एकभन्दा बढी लाइनहरू पनि सेलेक्ट गर्न सक्छौँ। जस्तै यहाँनिर ट्रिम सेलेक्ट अब्जेक्ट भनेको छ अथवा चाहिँ सेलेक्ट कटिङ एज भनेको छ। कटिङ एज भनेको केसमा हामीले यो लाइन, यो लाइन, यो लाइन सबै तिनैवटा लाइनलाई एकैपटक पनि सेलेक्ट गर्न सक्छौँ। यहाँनिर टोटल 3 भनेको छ, तिनवटा लाइन चाहिँ कटिङ एज भयो। अब कटिङ एज सकिसकेपछि स्पेस अथवा इन्टर गर्ने। अब सेलेक्ट अब्जेक्ट टु ट्रिम भनेको छ, कुन कुन काट्नु छ त त्यसलाई चाहिँ सेलेक्ट गर्ने। जस्तै यो टुक्रा काट्नु छ, यो टुक्रा काट्नु छ, यो टुक्रा काट्नु छ, यो टुक्रा काट्नु छ। यति काटिसकेपछि इन्टर गर्ने। यसरी हामीले टुक्राहरूलाई काट्न सक्छौँ। यहाँनिर अलिकति टुक्रा बाँकी भएको छ, यसलाई हामी ट्रिम गरेर त गऱ्यौँ। अर्को तरिका पनि छ यसलाई, यो लाइनलाई सेलेक्ट गर्ने र यसको ग्रिप भन्छ यसलाई। एउटा लाइनमा तिनवटा ग्रिप हुन्छ, दुईवटा इन्ड पोइन्टमा दुईवटा ग्रिप र एउटा सेन्टरमा एउटा ग्रिप। यो ग्रिपलाई समातेर यहाँनिर ल्याएर हामी यसरी यसलाई यहाँनिर राखिदिन पनि सक्छौँ। यो गरिसकेपछि फेरि स्केप थिच्ने। अब जस्तै यो लाइन, अब यो लाइन र यो लाइन त जोइन हुनु पर्यो। अब जोइन हुनुको लागि अर्को कमान्ड छ एक्सटेन्ड भन्ने कमान्ड। एक्सटेन्ड भनेको त्यहाँसम्म चाहिँ पुर्याउनु पर्यो। जस्तै यो लाइनलाई यो लाइनसम्म पुर्याउनु पर्यो भने यो लाइनलाई यो होरिजेन्टल लाइनसम्म पुर्याउनु पर्यो, त्यस्तै यो होरिजेन्टल लाइनलाई यो भर्टिकल लाइनसम्म पुर्याउनु पर्यो। त्यसको लागि एक्सटेन्ड भन्ने कमान्ड हुन्छ। एक्सटेन्ड कमान्डको लागि हामी EX type गर्ने, EX एक्सटेन्डको सर्टकट EX type गरेर इन्टर गरिसकेपछि सेलेक्ट बाउन्ड्री एज भनेपछि कहाँसम्म एक्सटेन्ड गर्ने त्यसको बाउन्ड्री सेलेक्ट गर भनेको छ। जस्तै यहाँनिर यहाँसम्म सेलेक्ट यहाँसम्म पुर्याउनु छ भने यो लाइनलाई सेलेक्ट गर्नु पर्यो। सुरुमा यो ट्रिममा पनि एक्सटेन्डमा पनि यस्तो कमान्डहरूमा सुरुमा चाहिँ बाउन्ड्री अथवा चाहिँ कटिङ एज यो माग्छ हैन। त्यो सिलेक्सन सकिएपछि इन्टर गर्ने। अब फेरि यहाँनिर के भनेको छ, सेलेक्ट अब्जेक्ट टु एक्सटेन्ड, कुनलाई एक्सटेन्ड गर्ने त्यसलाई सेलेक्ट गर भन्छ। जस्तै यहाँसम्म एक्सटेन्ड गर्ने त भयो भन्ने त थाहा भयो, अब कुनलाई एक्सटेन्ड गर्ने, जस्तै यो लाइनलाई एक्सटेन्ड गर्ने कि यो लाइनलाई एक्सटेन्ड गर्ने, त्यो हिसाबले चाहिँ हामीले यसरी सेलेक्ट गर्न सक्छौँ। अब यहाँनिर अलिकति सेटिङको कुरा आउँछ। जस्तै हामीले यो लाइनलाई सेलेक्ट गऱ्यौँ भने यो एक्सटेन्ड हुन्छ, एक्सटेन्ड भइसक्यो यो लाइन, तर यो लाइन एक्सटेन्ड भएको छैन। यो के रिजनले भएन भने यसमा अप्सन हुन्छ। हामीले यहाँनिर एज भन्ने अप्सनमा यहाँ सेटिङ गर्न सक्छौँ। त्यसको लागि ई टाइप गरेर इन्टर गर्ने अथवा यसलाई क्लिक गर्दाखेरि पनि हुन्छ। एज ई इन्टर गर्ने गरिसकेपछि यहाँनिरको डिफल्ट भनेको अहिलेको भ्यालु भनेको नो एक्सटेन्ड भन्ने अप्सन छ। हामीले एक्सटेन्ड भन्ने अप्सन लियौँ भने ई इन्टर गऱ्यौँ भने अब यो लाइनलाई पनि यहाँसम्म एक्सटेन्ड भयो। भनेको यो जुन हाम्रो कटिङ एज थियो, यो चाहिँ जुन बाउन्ड्री थियो, यो बाउन्ड्रीको सिधा यो लाइन नपरे पनि यो यहाँसम्म एक्सटेन्ड हुन्छ। अर्को एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तै म यहाँ एक दुईवटा लाइनहरू ड्र गर्छु। ल, यो चारवटा लाइन ड्र भयो। अब हामी एक्सटेन्ड कमान्ड लियौँ भने अहिले इएक्स इन्टर गऱ्यौँ भने यो चाहिँ बाउन्ड्री एज यो लाइनलाई सिलेक्ट गरेर अब फेरि इन्टर गऱ्यौँ भने अहिले हामीले यो लाइनलाई सिलेक्ट गर्दा यो लाइनको सिधा कहाँ आउँछ त त्यहाँसम्म यसरी एक्सटेन्ड हुन्छ। म यसलाई अहिले अन्डु गर्छु, control Z control Z control Z। अब यसलाई चाहिँ यहाँसम्म एक्सटेन्ड हुने कि नहुने भन्ने सेटिङ चाहिँ हामीले अगाडि हेऱ्यौँ, फेरि एकपटक हेरौँ। एक्सटेन्ड कमान्डमा गइसकेपछि यहाँनिर सुरुमा चाहिँ बाउन्ड्री सिलेक्ट गर्नु पऱ्यो, कहाँसम्म एक्सटेन्ड गर्ने। यो बाउन्ड्री सिलेक्ट गर्न साथ, बाउन्ड्री सिलेक्ट गरेर इन्टर गर्न साथ यहाँनिर डिफ्रेन्ट अप्सन आउँछ, त्यसमा एज भन्ने अप्सन छ, त्यो अप्सनमा जाने। त्यसको लागि ई इन्टर गरे पनि भयो अथवा यहाँनिर क्लिक गर्दाखेरि पनि भयो। यहाँ एक्सटेन्ड भन्ने मोडमा छ भनेको यसलाई यतासम्म एक्सटेन्ड भएको छ भनेर मान भनेर भनेको, अहिले त्यो एक्सटेन्ड भएको मानेको छ। त्यो भएर यसले यो लाइनले यहाँ सिधा नपर्ने भए पनि यो कर्नरसम्म नआएको भए पनि यो लाइन यहाँसम्म आएको छ भन्ने मानेर चाहिँ यहाँसम्म जान पुर्याउन सकिन्छ। यदि हामी नो एक्सटेन्ड भन्ने मोडमा छौँ भने नो एक्सटेन्ड भन्ने मोड एक्टिभेट गर्नलाई यहाँनिर क्लिक गरेँ मैले। अब यो लाइनहरू यसरी सिलेक्ट गर्न खोज्यो भने, पठाउन खोज्यो भने त्यहाँसम्म जाँदैन। डिफ्रेन्स यति मात्रै हो, एक्सटेन्ड र नो एक्सटेन्ड भन्ने अप्सन। त्यो भएर हामीलाई नर्मली सजिलो कस्तो हुन्छ त, हामी एक्सटेन्ड मोडमा राख्दाखेरि यो युजफुल हुन्छ। त्यो भएर एज मोडमा गएर एक्सटेन्ड अप्सन लिने र यसरी हामीले अब लाइनहरूलाई सिलेक्ट गऱ्यौँ भने यो लाइन यता परसम्म नआएको भए पनि यो यहाँ परसम्म आएको छ भन्ने मानेर यसले एक्सटेन्ड गर्छ। अब सेम कमान्ड रिपिट गर्नुको लागि इन्टर। अब यो लाइनलाई यहाँसम्म पुऱ्याउनु पर्यो, त्यसको लागि यो चाहिँ हाम्रो बाउन्ड्री भयो। त्यसको लागि चाहिँ सेलेक्ट बाउन्ड्री एज भनेको छ, यो लाइनलाई सेलेक्ट गर्नु पर्यो। अब बाउन्ड्री एज सिलेक्सन सकियो भनिसकेपछि इन्टर गर्नु पर्यो। अब सेलेक्ट अब्जेक्ट टु एक्सटेन्ड, कुनलाई एक्सटेन्ड गर्ने त्यसलाई सेलेक्ट गर भनेर भनेको छ। यसलाई एक्सटेन्ड गर्नु छ भने यसलाई सेलेक्ट गर्नु पर्यो, यसलाई पनि एक्सटेन्ड गर्नु छ भने यसलाई पनि सेलेक्ट गर्नु पर्यो। अब क्लिक गर्यो भने यो एक्सटेन्ड हुन्छ, क्लिक गरेन भने यो कुन एक्सटेन्ड हुन्छ कहाँ पुग्छ भनेर यसरी प्रिभ्यूमा देखाउँछ। हामीले त्यहाँनिर कर्सर लग्ने बित्तिकै हामीलाई अहिले यति मात्रै गर्नु छ, त्यो भएको भएर इन्टर गरौँ। अब फेरि यो लाइनलाई चाहिँ हामीले काट्नु पर्यो, ट्रिम गर्नु पर्यो। त्यसको लागि टिआर इन्टर। ट्रिम गर्दाखेरि पनि सुरुमा कटिङ एज सिलेक्ट गर्नु पर्यो, कटिङ एज सिलेक्ट भयो। कटिङ एज सिलेक्सन सकिसकेपछि यहाँनिर सेलेक्ट अब्जेक्ट नै भनिरहेको छ, अझै पनि सेलेक्ट कटिङ एज भन्ने अप्सनमा नै छौँ हामी। सिलेक्सन सकिसकेपछि इन्टर गर्ने, सेलेक्ट अब्जेक्ट टु ट्रिम, कुनलाई काट्ने त्यसलाई सेलेक्ट गर्ने। यसरी फेरि सेलेक्ट गरिसकेपछि ट्रिम भयो। अब स्केप गरिसकेपछि हामी बाहिर आयौँ। फेरि एकपटक कन्ट्रोल जेड गरौँ। अब यो ट्रिममा अर्को सजिलो तरिका पनि छ। ट्रिममा यो बाउन्ड्री सिलेक्ट नगरिकन टिआर डबल इन्टर गऱ्यौँ भने, दुईपटक इन्टर इन्टर गऱ्यौँ भने यहाँनिर जुन अब्जेक्ट सेलेक्ट गर्यो त्यो ट्रिम हुन्छ आफै। यो अलिकति फास्ट हुन्छ, त्यसको लागि चाहिँ हामीले यो बोर्डरहरू सिलेक्ट गरिराख्नु परेन। ट्रिम टिआर इन्टर इन्टर गर्ने बित्तिकै, दुईपटक इन्टर गर्ने बित्तिकै यो क्रस भएको अब्जेक्टहरू यसरी ट्रिम गर्न सकिन्छ। यसरी यो कसरी ट्रिम भइरहेको छ त भन्दाखेरि यो लाइन यता परसम्म एक्सटेन्ड भएको छ भन्ने मानेर यो लाइन त यहाँबाट सिधा आयो भने त यहाँसम्म एक्सटेन्ड हुन्छ, त्यो भएर यहाँनिर यो लाइन यता पनि आछ भन्ने सम्झेर अटोक्याडले यसलाई यो टुक्रालाई काट्न मिल्ने गरेको छ, यहाँ देखाइरहेको छ प्रिभ्यूमा। अब यो अप्सन भनेको यहाँनिर यो एज भन्ने अप्सनमा एक्सटेन्ड भन्ने छ, अहिले एजमा क्लिक गऱ्यौँ भने एक्सटेन्ड भन्ने छ, त्यो भएर भएको। जस्तै नो एक्सटेन्ड राख्यो भने यो काटिँदैन, अब यो काट्न सकिँदैन। त्यो भएर यो एज भन्ने अप्सन एकदमै इम्पोर्टेन्ट छ। यो कतिपय अटोक्याडमा धेरै नै काम गरेको मान्छेहरूलाई पनि यो अप्सनको बारेमा थाहा हुँदैन। त्यसको लागि एज अप्सनमा गएर एक्सटेन्ड राख्ने कि नो एक्सटेन्ड राख्ने भन्ने कुराहरू चाहिँ यहाँबाट फरक पर्छ। जस्तै हामीले एक्सटेन्डमा राख्यौँ भने यो टुक्रालाई यसरी काट्न मिल्यो।
अब यो होरिजेन्टल लाइन त यहाँ यसरी सिधा यहाँसम्म आएको छ, त्यो भएर अब यो तलपट्टिको पोर्सन काट्न मिल्यो, माथिपट्टिको पोर्सन पनि काट्न मिल्यो। यो लाइन चाहिँ बोर्डरको काम गरेको छ, त्यही भएर एजमा एक्सटेन्ड राख्ने कि नो एक्सटेन्ड राख्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो हाम्रो वरिपरिको बाउन्ड्री र एउटा लाइन त्यो भित्रको 9 इन्चभित्रको लाइन ड्र भइसकेको छ। अब स्केप गरौँ र यो लाइनहरूलाई डिलिट गर्नको लागि यहाँनिर होम ट्याबमा मोडिफाईभित्र इरेजर कमान्ड लिएर अब यो सेलेक्ट अब्जेक्ट भनेको छ, यो अब्जेक्टलाई सेलेक्ट गरेर इन्टर गरौँ। अब्जेक्ट सेलेक्ट भइसकेको छ। अब हामीले एउटा यो गरिसकेपछि जस्तै यहाँनिर अलिकति यो अब्जेक्ट हेर्नु पर्यो हामीलाई, अर्को यता गएर यो रुम साइज हेर्नु पर्यो। यो यता र लेफ्ट साइड र राइट साइडमा धेरै यताउता गर्नुको सट्टा कहिलेकाहीँ के पनि गर्न सकिन्छ भने हामीले यहाँनिर भ्यूमा भ्यूपोर्ट कन्फिगुरेसन भनेर अप्सन छ, यो विन्डोलाई चाहिँ डिभिजन गर्न सकिन्छ। यसलाई टु भर्टिकल भन्ने अप्सन चुज गऱ्यो भने यो विन्डो दुईवटा भर्टिकल हुन्छ। अब यो जुन हाइलाइट भएको छ अहिले हामी त्यो साइडमा छौँ भनेर बुझ्नु पऱ्यो। यसरी स्क्रोल गऱ्यो भने त्यो साइडको ड्रइङ चाहिँ इन आउट भएको छ। जस्तै यो राइट साइडमा चाहिँ तपाईँले काम गरिरहेको विन्डो यसलाई पार्ने, र यता लेफ्ट साइडमा आएर यहाँनिर फेरि क्लिक गर्नु पऱ्यो। लेफ्ट साइडमा आएर क्लिक गर्ने बित्तिकै अब लेफ्ट साइडको विन्डो हाइलाइट भएको छ, यसमा चाहिँ यो ड्रइङलाई हेर्ने, यो गऱ्यो भने काम गर्न अलिकति सजिलो होला। अब यो विन्डोमा यो ड्रइङलाई मात्रै हेरिराख्ने, त्यो अर्को विन्डोमा बसेर काम गर्ने। अब यहाँनिर यता राइट साइडमा गएर फेरि क्लिक गऱ्यो भने हामी राइट साइडमा यो देखिने फेरि सेम अब्जेक्ट हो। जस्तै राइट साइडमा गएर पनि जस्तै यो ड्रइङलाई हामी सिलेक्ट गर्न सक्छौँ। यो यहाँनिर राइट साइडमा यो अहिले भइरहेको ड्रइङ र यो देखिएको ड्रइङ एउटै हो। त्यसको लागि हामी जस्तै यो डाइमेन्सन 9 फिटलाई सिलेक्ट गर्ने बित्तिकै यो त के छ त, यो पिडिएफ छ एउटा, त्यो भएर यो सिलेक्सन यहाँनिर हाइलाइट भएको छ। यो ग्राउन्ड फ्लोर भन्ने यसको वरिपरिको आउटलाइन चाहिँ सिलेक्ट भएको देखिएको छ, त्यो भएर यो सेम ड्रइङ देखिएको हो। जस्तै यसलाई चाहिँ अब इरेज ई इन्टर गऱ्यो भने त्यो ड्रइङ डिलिट भयो हैन। अब अहिले अन्डु गरौँ, कन्ट्रोल जेड। सेम अब्जेक्ट यता देखिएको लेफ्ट साइडमा देखेको अब्जेक्ट र राइट साइडमा देखेको अब्जेक्ट सेम हो भन्नलाई मात्रै मैले देखाउन खोजेको। अब यो दुईवटा लाइन ड्र भइसकेपछि अब यो room size 8 feet 3 inch horizontal छ भनेपछि यो कर्नरबाट 8 फिट 3 इन्च उता अर्को एउटा लाइन जानु पर्यो हैन। त्यसको लागि हामी यो लाइनलाई कपी गरेर अथवा मुभ गऱ्यो भने त यहाँनिर फेरि लाइन हुँदैन, यही लाइनलाई उता मुभ गऱ्यो भने, त्यो भएर कपी गर्न पनि सक्छौँ यसलाई हामी। त्यसको लागि CO enter गर्ने, सेलेक्ट अब्जेक्ट, यो लाइनलाई कपी गर्नु छ, अरू केही अब्जेक्ट सेलेक्ट गर्नु छैन, मुभ गर्नु छैन, कपी गर्नु छैन, यति एउटा मात्रै हो भने इन्टर गर्नु पर्यो। स्पेसिफाई बेस पोइन्ट, कहाँ समात्ने, यो समात्ने पोइन्ट भनेर बुझ्दा हुन्छ। जस्तै यो कर्नरमा समातेर यसरी दाहिनेपट्टि लग्नु पर्यो, यसरी डिरेक्सन मात्रै दिने, डिरेक्सन दिइसकेपछि भ्यालु टाइप गर्ने, 8 फिट 3 इन्च टाइप गरेर परेन, 3 भनेको इन्च बुझ्छ अटोक्याडले। इन्टर गर्ने बित्तिकै यो कर्नरबाट अब मैले फेरि स्किप गरेँ, यो कर्नरबाट यो लाइनलाई हामीले कपी गरेर यहाँनिर अर्को सेम लाइन यहाँनिर 8 फिट 3 इन्च पर ड्र गऱ्यौँ। अब यो लाइन र यो लाइन सेम पोजिसनमा सिधा छ यो, यहाँ हामी यसलाई यसको ग्रिपलाई समातेर यो लाइनलाई सिलेक्ट गरेर यसको ग्रिपलाई क्लिक गरेर यहाँनिर यता सिधा माथि लग्यौँ भने पनि देख्न सक्छौँ यो सिधा छ। फेरि मैले स्केप दिएँ। अब यो लाइनलाई हामी यहाँ माथि एक्सटेन्ड गर्दाखेरि पनि हुन्छ, यहाँनिर अर्को लाइन ड्र गर्नुको सट्टा। त्यसको लागि EX enter गर्ने। अब बाउन्ड्री सिलेक्ट गर्नु पर्यो, कहाँसम्म एक्सटेन्ड गर्ने, यहाँसम्म एक्सटेन्ड गर्ने। अब फेरि इन्टर गर्ने, कुनलाई एक्सटेन्ड गर्ने, यसलाई एक्सटेन्ड गर्ने। अब यो एक्सटेन्ड गर्न पुग्यो भनेपछि फेरि इन्टर गर्ने। अब यहाँनिर यो लाइन हामीले ड्र गरिसक्यौँ। अब यो अर्को यो रुम 2 र रुम 1 को बिचमा फेरि अर्को एउटा वाल आएको छ। त्यसको लागि यो यतापट्टि यो जुन देब्रेपट्टिको वाल छ त्यही कन्टिन्यू यता भर्टिकल वालसम्म गएको हो। त्यो भएको भएर हामीले यो दुईवटा लाइनलाई यो कर्नरसम्म यो लाइनसम्म एक्सटेन्ड गर्न सक्छौँ। त्यसको लागि फेरि एक्सटेन्ड EX enter गर्ने, एक्सटेन्डको सर्टकट, बोर्डर सिलेक्ट गर्नु पर्यो, बाउन्ड्री एज सिलेक्ट गर्ने, सिलेक्सन सकिसकेपछि इन्टर गर्ने।
अब सेलेक्ट अब्जेक्ट टु एक्सटेन्ड, कुन अब्जेक्टलाई एक्सटेन्ड गर्ने त्यसलाई सेलेक्ट गर्ने। यो लाइनलाई एक्सटेन्ड गर्नु पर्यो, यो लाइनलाई एक्सटेन्ड गर्नु पर्यो। अब एक्सटेन्ड गर्न सकिसकेपछि फेरि स्केप गर्ने। अब यहाँनिर यो एकदमै यो लाइनहरू क्रस भएको छ, यो लाइनहरूलाई चाहिँ ट्रिम गर्नु पर्यो। त्यसको लागि ट्रिम टिआर इन्टर, जस्तै यो लाइन र यो लाइनको बिचको यसलाई यो टुक्रालाई काट्नु पर्यो भनेपछि कटिङ एज चाहिँ हामीले यो लाइन र यो लाइनलाई सिलेक्ट गर्नु पर्यो। कटिङ एज सिलेक्ट भइसकेपछि इन्टर गर्ने र यो टुक्रालाई यसरी काट्नु पर्यो। अब यो काटिसकेपछि स्केप गर्ने। मैले अगाडि पनि भनिसकेँ, ट्रिममा हामीले डबल इन्टर गरेर उ गर्न सक्छौँ, दुईटा लाइन बिचको टुक्रालाई सिधै काट्न पनि सक्छौँ। त्यसको लागि टिआर गर्ने। सिङ्गल इन्टर गऱ्यो भने चाहिँ यहाँनिर कटिङ एज सेलेक्ट गर्ने, फेरि इन्टर गरेर फेरि काट्नुपर्ने टुक्रालाई चुज गर्नुपर्ने हुन्छ भने टिआर डबल इन्टर, इन्टर फेरि इन्टर गऱ्यो भने चाहिँ यहाँनिर यो बिचका टुक्राहरूलाई हामी यत्तिकै पनि काट्न सक्छौँ। अलिकति फास्ट हुन्छ यो गर्दा। यो गरिसकेपछि फेरि स्केप गर्ने। स्केप गरिसकेपछि अब यो तिनवटा कोठाहरू भइसकेको छ। तिनवटा कोठा भइसकेपछि यो होरिजेन्टल वालबाट 3 फिट 6 इन्च पर अर्को वाल छ एउटा, भनेपछि यसलाई चाहिँ अफसेट गरेर 3 फिट पर अर्को लाइन क्रिएट गरौँ। त्यसको लागि offset O enter 3 feet 6 enter, यो लाइनलाई तलपट्टि। अब स्केप, फेरि योभन्दा तल 9 इन्च तल अर्को लाइन क्रिएट गर्नु छ। त्यसको लागि फेरि same command repeat, offset command repeat गर्नलाई इन्टर गर्ने। अब यहाँनिर स्पेसिफाई अफसेट डिस्टेन्स, यसैलाई नै हामी इन्टर मात्रै गऱ्यौँ भने यो 3 फिट 6 इन्च लिन्छ, हामीलाई 9 इन्च आवश्यक छ, त्यही भएर 9 इन्टर गर्ने, 9 इन्टर। अब सिलेक्ट अब्जेक्ट टु अफसेट, यो अब्जेक्टलाई सेलेक्ट गर्ने, कतापट्टि, तलपट्टि कि माथिपट्टि डिरेक्सन दिने, तलपट्टि कर्सर लगेर क्लिक गर्ने। अब अफसेट सिद्धिसक्यो भनेपछि स्केप गर्ने। अब एउटा होरिजेन्टल वाल भएको छ, यो वाल कहाँसम्म जान्छ त भन्दा 3 फिट 9 इन्च लेफ्टसम्म मात्रै जान्छ। त्यसको लागि फेरि offset command, same command repeat गर्नलाई इन्टर, यो 3 feet 9 inch, 3 feet 9 enter. अब यो लाइनलाई यता देब्रेसम्म यसरी लग्नु पर्यो, फेरि इन्टर। अब यो टुक्राहरूलाई, यो टुक्रा, यो टुक्रा, यो टुक्राहरूलाई काट्नु पर्यो। त्यसको लागि टिआर डबल इन्टर गरेर यो टुक्राहरूलाई यसरी काट्ने, क्लिक गर्ने। यो एक्सटेन्ड मोडमा भएको भएर यहाँनिर के भएको छ भन्दा एकपटक म अन्डु गर्छु। जस्तै यो लाइन यहाँ तलसम्म आएको भन्ने एजुम गर्छ अटोक्याडले, त्यही भएर यो बिचको टुक्रा लिने बित्तिकै यो एक्सटेन्ड भएको मानेर यो भन्दा उताको टुक्रा बचाएर यो बिचको टुक्रालाई मात्रै काटेको छ। यहाँनिर हामी एज मोडमा गएर नो एक्सटेन्डमा क्लिक गऱ्यौँ भने यसलाई चाहिँ यो एक्सटेन्ड भएको भनेर मान्दैन, त्यही भएर यहाँनिर यो क्रस भएको भन्दा लेफ्टतिरको यो सबै टुक्रा एकैपटक जान्छ। त्यही भएर ट्रिम र एक्सटेन्डमा यो जुन एउटा अप्सन छ एज मोड, अहिले स्किप गरौँ। एज मोडमा चाहिँ एक्सटेन्ड राख्ने कि नो एक्सटेन्ड राख्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो दुई टुक्रा लाइनलाई डिलिट गर्नको लागि सेलेक्ट गरौँ सुरुमा। सेलेक्ट गरिसकेपछि डिलिट अथवा इरेज ई इन्टर पनि हामी गर्न सक्छौँ। अब यहाँनिर एउटा सानो टुक्रा लाइन छ, टिआर डबल इन्टर गरौँ, फेरि यो बिचको टुक्रालाई क्लिक गरौँ, ट्रिम भयो, फेरि स्केप गरौँ। यसरी हामी अलिकति वालहरू ड्र गरिसकेका छौँ। अब यो अटोक्याडमा यो जति पनि यो होम ट्याबभित्र तपाईँ यहाँनिर मोडिफाई प्यालेटमा यहाँनिर माथि देख्न सक्नुहुन्छ, यो एकदमै धेरै कमान्डहरू छ। जस्तै मुभ, कपी, यो कपी भन्ने कमान्ड त हामी युज गरिसक्यौँ, त्यस्तै इरेज कमान्ड पनि युज गरिसक्यौँ, अफसेट कमान्ड पनि युज गरिसक्यौँ। यो त्यस्तै यो अन्य धेरै कमान्डहरू छ। यो सबै कमान्डको लागि अब्जेक्ट सेलेक्सन मेथड एकदमै इम्पोर्टेन्ट छ। अब यसपछिको सेसनमा हामी सुरुमा अब्जेक्ट सेलेक्सनको डिफ्रेन्ट मेथडहरूको बारेमा जानकारी लिएर त्यसपछि हामी फर्दर यही प्लानमा नै काम गर्नेछौँ। यो सेसन यति नै गरौँ। धन्यवाद।